यी हुन् सुर्खेतकी नन्दा सुनार र उनी चाहिँ नन्दाका श्रीमान नवीन राई। नन्दा सुनार 2059 सालमा रोल्पाको गाममा भएको नेपाली सेनासँगको दोहोरो भिडन्तमा परेर घाइते भइन्। उनी मेरुदण्ड भाँचिएका कारण अहिले कम्मरदेखि तलको भाग चल्दैन र 2054 सालमा घाइते भएका श्रीमान नवीनको अवस्था पनि उस्तै छ। अहिले 33 वर्षकी नन्दा 15 वर्षको उमेरमा युद्धमा होमिएर घाइते भएकी थिइन्। उनीहरू अहिले काठमाडौँको जोरपाटीमा बस्दै आएका छन्। उनीहरूका 2 वर्षीय एक छोरा पनि छन्। सिँगै मुलुक परिवर्तन गर्न सपना बोकेर युद्धमा होमिएका यी दम्पतिले अहिले जीवन धान्नका लागि थाङ्का बुन्न थालेका छन्। तर थाङ्का बुनेर कमाएको मासिक 10,000ले राजधानीमा कष्टकर जीवन जिउन बाध्य छन्।
भन्यौँ होइन, कति अब गरियो, तर पनि अब हाम्रो सुनाइ त हुँदैन। हामी सानो मान्छेको, ठुलो मान्छेहरू माथि पुग्ने मान्छे पुगिहाल्छन् होइन, हामी तल सानोको मान्छेहरूको त अब कुनै पनि आवाज सुनाइ नै हुँदैन। अब त्यही जनयुद्धको बेलामा अब म यस्तो भएँ, अहिले अब यस्तो अवस्था छ।
अहिले पनि युद्ध हाँक्ने कमान्डरहरू राजर्षि जीवन जिउने गरेका छन्, तर त्यही युद्ध लडेका योद्धाहरूको व्यवस्थापनमा कुनै चासो देखाएका छैनन्। जनयुद्ध र जनआन्दोलनका घाइतेलाई जीवन निर्वाह गर्न भत्ता दिने भने पनि अहिले नेतृत्वले यो विषयमा कुरै सुन्न नचाहेको यी दाम्पतिको गुनासो छ।
2500 3000 बढी भनेको त्यति हामीलाई थाप्छ होइन, त्यति पैसाले त हामीलाई खाना लान अनि यताउति गर्न पुग्दैन नि त। अनि एकदमै गाह्रो छ हेर्नु। अब उहाँ पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै छु। आउने बाटो कहीँबाट पनि छैन। अब आफ्नो मान्छेहरूलाई हो भन्ने, अब आफ्नो मान्छेहरूले दिएपछि हुने हो, नदिएपछि त्यस्तै त हो नि होइन, तर बिजोग छ।
नेपालमा राजनीतिक परिवर्तनका लागि पछिल्लो पटक माओवादीले 12 वर्षसम्म सशस्त्र युद्ध गर्यो। माओवादीको सशस्त्र युद्धका कारण मुलुकमा गणतन्त्र पनि आयो। माओवादी नेतृत्वले पटक पटक सरकारको नेतृत्व पनि गर्यो, तर परिवर्तनका खातिर जीवन अर्पण गर्ने तयार योद्धाहरूले यी दाम्पतिको जस्तो जीवन बिताउन बाध्य हुनु दुखद हो। पढ्ने लेख्ने उमेरमा युद्धमा परी घाइतेहरूको जीवन दयनीय बन्दै गएको छ।
अनि गाह्रो त धेरै छ, गाह्रो हुन्छ नि, दुईजना उस्तै छौँ। अनि बिहा एउटा फाउन्डेसन भन्ने संस्था छ, त्यसमै हामी थाङ्का बुन्ने काम गर्छौँ। अब कोठा चाहिँ बाहिरै छ, कोठा आउन जाँदा अब बाटो पनि त्यस्तै छ है, गाह्रो छ।
यी दाम्पति जस्ता थुप्रै घाइते र शहीदका कारण सत्तामा पुगेका नेताहरूको जीवनस्तर असामान्य बन्दै गएको छ। राजर्षि जीवन बिताउने नेतृत्वलाई अहिले युद्धमा सँगै होमिएका सहयोद्धाको नारकीय जीवन छुन समेत सकेको छैन। हेभी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा सरोज पौडेल, काठमाडौँ।